चाहिँ प्रमोट नगर्ने, निजी क्षेत्र प्रमोट हुने, निजी क्षेत्रलाई चाहिँ प्रोटेक्सन गर्ने अथवा निजी क्षेत्रका एक्टिभिटीलाई नबढाउने हो भने हामी कल्पना गरौँ त, यदि निजी क्षेत्रको चाहिँ कुनै पनि जस्तो भनौँ न, अब टाइप टुरिज्मकै कुरा गरौँ, हाम्रो यो शशि दाईले चाहिँ यो होटल चाहिँ यदि नबनाइदिएको भए, अब सरकारकै चाहिँ यदि संरचनाबाट चाहिँ उनी चाहिँ, मैले यो उदाहरण मात्र चाहिँ दिएँ, यस्ता धेरै चिजहरू, शिक्षाको कुरा गरौँ, स्वास्थ्यको चाहिँ कुरा गरौँ, अरू पूर्वाधारको चाहिँ कुरा गरौँ। त्यसले गर्दा मेरो आग्रह चाहिँ के छ भने पपुलर चाहिँ भन्दा पनि भन्नाले त्यो इम्प्लिमेन्ट चाहिँ हुन सक्ने र रोजगारी सिर्जना गर्ने, यो वैदेशिक रोजगारमा जाने बाध्य हुनुपर्ने जुन एउटा चाहिँ व्यवस्था चाहिँ छ नेपालीहरूलाई, त्यसलाई चाहिँ यहीँ नै रोजगारी दिने हिसाबको चाहिँ चिजहरूलाई चाहिँ भन्नाले चाहिँ प्रायोरिटी दिएर घोषणापत्र चाहिँ आओस् भन्ने चाहिँ म राख्न चाहिँ चाहन्छु। त्यो भनेको निजी क्षेत्रलाई प्रोटेक्सन गरेरै चाहिँ जाने हो। यसमा हामीले धेरै चिजहरू जस्तो ओभरसाइट एजेन्सीको चाहिँ कुराहरू चाहिँ छौँ, कतिपय जस्तो वन वातावरण EIA को चाहिँ कुराहरू चाहिँ छ भनेर हामीले डिजिटल भन्नाले चाहिँ उसको कुराहरू राखेको छौँ, सुशासनको कुराहरू राखेको छौँ र कतिपय चिजहरू हाम्रा एक्जिस्टिङ राम्रा चाहिँ पोलिसीहरू इम्प्लिमेन्ट पनि वास्तवमा चाहिँ हुन सकेको छैन। र त्यो चिजहरू हामी कसरी चाहिँ भन्नाले एउटा मेकानिजमले चाहिँ भन्नाले चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ स्वतःस्फूर्त चाहिँ वास्तवमा चाहिँ यो सबै चिजहरू पाउन सक्ने हिसाबको चाहिँ वातावरण चाहिँ बनाउन सकिन्छ।